2024 डिसेम्बर 8 सिरियामा इस्लामिक कट्टरपन्थी समूह हयात तहरिर अल शामका लडाकुहरू राजधानी दमास्कस प्रवेश गरेपछि बशर अल असद देश छाडेर भागे। त्यसको एक दिनपछि रुसी सरकारी सञ्चार माध्यमले बशर परिवारसहित मस्को आइपुगेको जनायो। रुसको दाबी छ उनीहरूलाई मानवीय आधारमा शरण दिइएको हो। बशरले सिरियामा 24 वर्ष शासन गरे। 30 वर्ष शासन गरेका पिता हाफिज अल असदको निधनपछि सत्ताको कमान उनको हातमा पुगेको थियो। सिरियामा बाथ पार्टीको एकदलीय शासन व्यवस्था निरङ्कुश थियो। बशर परिवारको हालीमुहाली थियो। बशर अल्पसंख्यक सिया समूह अल बाहिद सम्प्रदायका हुन्, जबकि 75% सुन्नी मुसलमान रहेको सिरियामा सिया समुदायको एउटा सानो समूह 11देखि 13% मात्रै छ। सिरियामा असद वंशको पतन कसरी भयो अनि अहिले सिरियामा शक्ति राष्ट्रहरूले कसरी क्रीडास्थल बनाइरहेका छन्, पालै पालो भन्नेछु। 2011 फेब्रुअरी अरब क्रान्ति उत्कर्षमा थियो। क्रान्तिले ट्युनिसिया र इजिप्टका तानाशाहहरूलाई अपदस्थ गरिसकेको थियो। त्यही बेला जोर्डन नजिकैको सिरियाली सहर डारामा एक किशोर मुआबिया स्यास्नेहले साथीहरूसँग मिलेर स्कुलको भित्तामा लेखे, इजाक अल डुर या डाक्टर, अर्थात् अब तिम्रो पालो डाक्टर। बेलायतमा आँखाको अध्ययन गरेका असदलाई जनताले डाक्टर भन्ने गर्थे। भित्तामा यस्तो लेख्नेलाई जब प्रहरीले पक्राउ गरेर यातना दिन थाल्यो, आन्दोलन सुरु हुन थाल्यो। त्यसैले गृहयुद्धकै रूप लियो। 2013मा आइपुग्दा यो गृहयुद्ध यसरी अगाडि बढ्यो कि इस्लामिक अतिवादी समूह इस्लामिक स्टेट आइएसले सिरियाको ठुलो भूभाग कब्जा गर्यो। असदको शासन जोगाइदिन 2015देखि नै रुसले प्रत्यक्ष रूपमा सघाउन थाल्यो। विद्रोही विरुद्ध हवाई आक्रमण गर्यो। त्यही बेला लेबनानको लडाकु समूह हिजबुल्लाले पनि असदलाई नै सघायो। असदले गुमेको ठुलो भूभाग फिर्ता पाए। अपदस्थ आइएसबाट आफ्नो भूभाग फिर्ता त ल्याए, गृहयुद्ध भने रोकिएन। 13 वर्ष चलेको गृहयुद्धमा 5 लाख मानिसले ज्यान गुमाए। 2 करोड 30 लाख जनसङ्ख्या रहेको सिरियामा आधा मानिस विस्थापित भए। केही देशभित्रै आन्तरिक विस्थापितको अवस्थामा रह्यो भने धेरै मानिस छिमेकी देशहरू टर्की, जोर्डन र लेबनानमा शरणार्थी बन्न बाध्य भए। यही बीचमा 2023 अक्टोबर 7मा हमासले इजरायलमाथि अचानक आक्रमण गरेपछि मध्यपूर्वमा सिर्जना भएको जुन नयाँ परिस्थिति छ, त्यसैले असद वंशको पतनको ढोका खोल्न सहयोग पुर्यायो। सिरियामा IS त कमजोर भयो, तर अन्य विद्रोही सङ्गठन हयात तहरिर अल शाम र सिरियन नेसनल आर्मी सक्रिय भए। यी दुवै सङ्गठनले टर्कीको समर्थनमा मात्र होइन, सहयोगमै असद शासन विरुद्ध अभियान सञ्चालन गर्दै आएको मानिन्छ। अहिले रुसको समर्थन प्राप्त असद वंश ढलेको छ। सिरियाको राजनीतिमा टर्की बलियो देखिएको छ। त्यहीँ अमेरिकाको चासो पनि उत्तिकै छ। टर्की कुर्दिस समूहलाई देखिसहँदैन। अमेरिकाले कुर्दिस समूहकै सुरक्षाका लागि सिरियामा आफ्नो सेना तैनात गरिरहेको छ। अमेरिका समर्थित इजरायलले सिरियामाथि निरन्तर हमला गर्दै आइरहेको छ। सिरियाको राजनीतिमा पछिल्लो समय देखिएको रुस, अमेरिका र टर्कीको त्रिकोणात्मक स्वार्थको भुमरीका कारण अवस्था कहिले सहज बन्ने हो, यसै भन्न सकिने अवस्था छैन। आगामी जनवरी 20मा अमेरिकी सत्ताको बागडोर डोनाल्ड ट्रम्पले सम्हाल्दैछन्। ट्रम्पले सत्ता सम्हालेपछि पश्चिम एसियामा जारी तनाव झनै बढ्न सक्ने विश्लेषण हुन थालेको छ।